राज्यले मुनाफा कमाउने होइन, त्यो यसमा जनतालाई मार्का नपर्ने गरी र राष्ट्रले पनि ले थेग्न सक्ने गरी अधिकतम हिसाबले मूल्य घटाउने, तेलको मूल्य घटाउने बारेमा आज छलफल भएको छ। मलाई विश्वास छ कि आजको त्यो निर्णयलाई सरकारले तुरुन्त पालन गर्नेछ। हामीले हेर्ने भनेको हाम्रो छिमेकी देशमा मूल्य कस्तो छ र त्यो मूल्य हेर्नुको साथसाथै हामी कतिसम्म जान सक्दछ। राज्यको आम राजस्वको स्रोतको सन्दर्भमा हामीले अन्य वैकल्पिक अनेक स्रोतहरू खोज्नुपर्ने आवश्यकता पर्छ। जनतालाई भारी पर्ने गरी, जनतालाई कष्ट पुर्याउने गरी राजस्व उठाउँदै हिँड्ने, करहरूको दायरा बढाउँदै हिँड्ने काम गर्ने पनि होइन। त्यसको निम्ति सबभन्दा पहिले कसरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सकिन्छ, कसरी कृषिमा नेपाल आत्मनिर्भर हुन सक्दछ, कसरी आयातलाई नियन्त्रण गर्न सकिन्छ, कसरी निर्यातलाई प्रवर्धन गर्न सकिन्छ, कसरी यो वैदेशिक ऋण अनुत्पादक रूपमा लिइएको छ भने त्यसमा पनि नियन्त्रण गर्न सकिन्छ, ऋण र अनुदानको सदुपयोग कसरी हुन सक्दछ, यी सबै कुराहरूमा ध्यान जानुपर्दछ। यसै सन्दर्भमा मूल्य वृद्धिको बारेमा पनि कुरा भएको छ। मूल्य अनुचित रूपमा बढेको छ भने तुरुन्त छापा मारेर कारवाही गर्नुपर्छ। कसको कति मूल्य राख्नु उपयुक्त हुन्छ भने राज्यको ध्यान जानुपर्दछ र आवश्यक पर्दाखेरि सुपथ मूल्य पसल पनि खोलेर पनि जनतालाई राहत उपलब्ध गराउनु पर्दछ। गरिबीको रेखा मुनि भएका जनताहरूको निम्ति विशेष ढङ्गले पनि अलग हामीले परिचय पत्र वितरण गरेर उनीहरूको निम्ति विशेष सहुलियत, दैनिक ज्यालादारी काम गर्ने मजदुरहरूको हकमा, विपन्न समुदायहरूको हकमा, विपन्न परिवारहरूको हकमा राज्यले विशेष सुविधा उपलब्ध पनि गराउनु पर्छ। यी सबै विषय आज हामीले बालुवाटारमा प्रधानमन्त्री सहितको दलको बैठकमा पनि राखेका थियौँ। भ्रष्टाचारका विषय पनि उठायौँ। भ्रष्टीकरण कसरी बढिरहेको छ, जम्मै क्षेत्रमा भ्रष्टाचार भ्रष्टाचार बढेको बढेकै छ, कमिसन तन्त्रको जालो फैलिएको फैलिएकै छ। यो सबैलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यी सबै कुरामा सरकारको ध्यान जानु पर्दछ। हामी पनि उस्तै अरू जस्तै भयौँ भने नेपाल कम्युनिस्ट पार्टी समाजवादीलाई मान्छेले कसरी विश्वास गर्ने? त्यस हुनाले अरूभन्दा हामी भिन्न हुन सक्नु पर्दछ। भ्रष्टाचारबाट मुक्त अनि सेवाभावबाट उत्प्रेरित र हामीले तय गर्ने योजनाहरू सबै पक्षलाई विचार गरिकन, त्यसको प्राथमिकता क्रम छुट्याइकन, वस्तुवादी भइकन योजनाहरू हामीले तय गर्ने काम गर्नुपर्छ र ती योजनाहरू लागू गर्ने कुराको सन्दर्भमा हामीले अनुगमन प्रणालीलाई बलियो बनाउनुपर्छ। अनुगमन प्रणालीलाई बलियो बनाउने क्रममा राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो काम गर्नेलाई दण्डित गर्ने प्रणाली पनि स्थापित गर्नुपर्छ। यी सबै सन्दर्भमा पनि हाम्रो पार्टीले पार्टी निर्माण गर्ने भनेको जनताको निम्ति हो, देशको निम्ति हो। अहिले 5 दलीय गठबन्धन हामीले बनाउनु पर्ने स्थिति किन बन्यो त्यसबारेमा मलाई लाग्छ कुनै प्रश्न अब उठ्ने स्थिति छैन। किन घटनाक्रमले पुष्टि गरिसकेको छ। हामी बाध्य भएर हामीले विद्रोह गर्नु परेको थियो। अहिलेसम्मको घटनाक्रमले के पुष्टि गरेको छ भने त्यो विद्रोह गर्नै पर्थ्यो, त्यो जायज थियो। विद्रोह नगरेको भए हामीले दास बन्नु पर्दथ्यो या राजनीतिबाट पलायन गरेर हिँड्नु पर्ने थियो। अहिलेसम्म पनि कसैको आँखा खोलेको छैन भने उनीहरूको पनि आँखा खोलोस्। यी कथित 10 भाइका विभिन्न मानिसहरूका अभिव्यक्ति म सुन्दैछु, अझै पनि तिनीहरू त्यो नसाबाट, उनीहरूको दिमागबाट नसा अझै पनि उत्रेको छैन। तथा नाम तथा भावी लेखिरहेका छन्, दासोचित ढङ्गले त्यहाँ बसिरहेका छन्। कुनै मूल्य र मान्यता उनीहरूको छैन, कुनै पदीय गरिमाको उनीहरूले सम्मान पाएका छैनन्। तर पनि अहिले हामीलाई धारे हात लगाउनका लागि दुस्साहस गरिरहेका छन्। नगरून्। हामीले संविधानको रक्षा गऱ्यौँ। संविधानलाई मिचेर प्रतिनिधि सभालाई पटक पटक भङ्ग गर्ने अनि त्यसपछि राज्यका सबै निकायमा एकलौटी कब्जा गरेर मलाई लाग्छ दशकौँसम्म सत्तामा बसिरहने त्यो अभिप्रायबाट केपी ओली अगाडि बढेका हुन्।
उनको त्यो चाहना देशको हितमा, जनताको हितमा काम गर्ने हिसाबले होइन, जसरी पनि सत्तामा बसिराख्ने, सत्ताको दुरुपयोग गर्ने कुरा हामीले व्यवहारमा देख्यौँ। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा त्यस्तै हामीले विचलन देख्यौँ। एमसिसी परियोजनाको बारेमा सुन्नुभएको छ। अहिलेसम्म पनि त्यो व्याख्यात्मक टिप्पणी सहितको एमसिसी सम्झौता भनेर उनी बोल्न पक्षमा छैन, जबकि एमसिसीको बारेमा उठेका प्रश्नहरूको बारेमा जनतालाई प्रश्न पार्न र हाम्रो अडानलाई पनि प्रश्न पार्नका लागि व्याख्यात्मक घोषणा त्यसको अभिन्न अङ्ग बनाएर हामीले संसदमा पास गरेका छौँ। तलमाथि केही भयो भने, हामीले भने बमोजिम भएन भने एक वर्षको पूर्व सूचना दिएर रद्द गर्न सक्ने, त्यो एमसिसीबाट अलग हुन सक्ने प्रतिबद्धता हामीले संसदमा पास गरेका छौँ। संसदभन्दा शक्तिशालीहरू केही पनि हुँदैन। संसदले नै संविधान पनि फेर्न सक्दछ, संसदले नै अरू कुनै पनि निर्णय लिन सक्दछ, कानुन बनाउन सक्दछ।